झापा, इलामको विभिन्न भूभागहरूबाट सङ्गठन विस्तार सुरुवात गर्नुभएको यो अभियान आज देशको सातैवटा प्रान्त सभाको विभिन्न जिल्लाहरूमा जिल्ला सभा सक्रिय रूपमा सङ्गठनले यो गति लिन सफल भएर गइराखेको छ। त्यसरी जाँदै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई र एमएनओलाई जरैबाट मास्नको निमित्त उद्धत भएका विपक्षीहरू, जसले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता चाहँदैनथे, जसले एउटा परिवार केन्द्रित शक्ति मुलुकमा स्थापित हुनुपर्छ अथवा त्यो खालको व्यवस्था हुनुपर्छ भन्थे, जसले नेपालको आम नागरिकहरूको स्वविवेकको मतबाट आफ्नो अधिकारको निमित्त, आफ्नो आवाजको निमित्त आफूले छानेको प्रतिनिधिबाट होइन, एउटा कोखबाट जन्म लिएको व्यक्तिलाई अधिकार प्रदत्त गर्ने अथवा शक्ति प्रदत्त गर्ने जुन व्यवस्था थियो, त्यसको पक्षमा लाग्ने मान्छेहरूले एमएनओलाई खतम गर्नको निमित्त, जरैबाट मास्नको निमित्त विभिन्न किसिमको षड्यन्त्रहरू गर्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई इमान्दार भएर, उहाँको सच्चा सिपाही भएर निस्वार्थ भावनाले सङ्गठनलाई निरन्तर सहयोग पुर्याउँदै आउनुहुने इलाम जिल्ला निवासी वीरेन लामा गुरुङज्यू, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेज्यू, जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू अप्ठ्यारो परिस्थितिमा सङ्घर्ष गरिराख्नु भएको थियो, कहिले जेल नेल कहिले भूमिगत जीवन जिराख्नु भएको थियो, एमएनओलाई जरैबाट मास्ने गरेर विपक्षीहरूले षड्यन्त्र गरिराखेका थिए। त्यस्तो कठिन समयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले डाक्टर गोपाल गुरुङज्यूलाई साथ सहयोग दिनको निमित्त इलाम जिल्ला निवासी वीरेन लामा गुरुङज्यूले आफ्नो घरमा सङ्गठनको बोर्ड र झन्डा निरन्तर राखेर सङ्गठनलाई जीवन्त तुल्याउनको निमित्त अतुलनीय भूमिका खेल्नुभयो। त्यसै गरी उहाँको पछाडि जिल्ला सभा इलामको कार्यभार सम्हाल्नको निमित्त सिङ्गापुर प्रहरीबाट अवकाश प्राप्त भएर नेपाल आउनुभएका मानबहादुर राई सिङ्गापुरेलाई सङ्गठनको सम्पूर्ण जिम्मेवारी दिएर एउटा असल कार्यकर्ताको रूपमा मानबहादुर राई सिङ्गापुरेलाई जिम्मा दिइसक्नु भए पछाडि सङ्गठनको बोर्ड झन्डा सुरक्षित भएर एमएनओ निर्बाध रूपमा आजको मितिसम्म यो सङ्गठन जीवन्त भएर आउन सफल भएको छ। त उहाँहरू दुवैजनाको भौतिक शरीर अहिले हामीमा छैन, उहाँहरू बितेर गइसक्नु भएको छ। त महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको, भन्नुभएको, तपाईँहरूलाई देखाउनु भएको यो सारा उद्देश्यहरू प्राप्त गर्ने चरणमा सबै कुराहरू त प्राप्त भइसकेको छ। तर हामीले फल खाने कुरा, चुनाव जितेर सत्तामा पुग्ने, शक्तिमा पुग्ने कुरा, नीति निर्माण गर्ने ठाउँमा पुग्ने कुरा, त्यसको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले केही तालाहरू लगाएर ढोका बन्द गरिदिएर जानुभएको छ। मैले सबै कुरा तयार गरिदिइसकेको छु, अब तिमीहरू खान तयार हुनु, तिमीहरू उपलब्धि हासिल गर्न तयार हुनु, तर त्यसको निमित्त मैले अह्राएको, मैले भनेको केही काम चाहिँ तिमीहरूले गरिदिनुपर्छ भनेर ढोकामा ताला लगाएर गइदिनु भएको छ। त त्यो ताला भनेको चाहिँ के हो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जीवित छौन्जेलसम्म जो जसले सहयोग गरे उनै अग्रज कार्यकर्ताहरूलाई अहिलेको तपाईँ हाम्रो अहिलेको पुस्ताको एमएनओको कार्यकर्ता नेताहरूले उहाँहरूप्रति, उहाँहरूले खेल्नुभएको भूमिकाप्रति उहाँहरूलाई न्याय दिने हिसाबले हामीले भूमिका खेल्न सकेनौँ भनेदेखि ती तालाहरू खुल्दैनन्। हेर्नुहोस्, यस कारणले गर्दाखेरि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै आफ्नो जीवन सङ्घर्षबाट स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, मुलुकमा मङ्गोलवाद दर्शनको स्थापनाको कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना, निर्वाचन आयोगमा दल दर्ताको कुरा, यो सारा कुरा गर्ने क्रममा जीवनको सङ्घर्षको चरणमा, चुनौतीको समयमा सङ्घर्ष गर्दै गर्ने क्रममा उहाँलाई सहयोग दिने सहयोगी हातहरू, उहाँलाई त्यो अप्ठ्यारो परिस्थितिमा पनि साथ दिने सारथीहरू, उहाँले जीवनभरको भुक्तमान सहेर हासिल गर्नुभएको उपलब्धिहरूलाई आउने पुस्तौँ पुस्ताको हातमा पनि त्यसलाई चाहिँ त्यो विरासतलाई थमाउँदै जानको निमित्त झापाको मेचीनगरमा महामानव डाक्टर गोपाल गुरुङज्यू जीवितै हुँदाखेरि उहाँले 6वटा पिल्लर गाडेर यहाँनिर मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्छ, जहाँनिर चाहिँ मैले अथक मेहनत गरेर, प्रयास गरेर, जीवनमा कैयौँ भुक्तमानहरू सहेर, जेलनेल सहेर, भूमिगत जीवन जिएर हासिल गरेको सम्पूर्ण दस्तावेजहरू चाहिँ यहाँ सुरक्षित राखेर आउने पुस्तौँ पुस्ताले त्यसलाई अध्ययन गर्न सक्ने एउटा अध्ययन केन्द्रको रूपमा मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गरेर जानुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले आफै जीवित छँदाखेरि नै उहाँले 6वटा पिल्लर गाडेर गइदिनु भएको थियो। त महामानव डाक्टर गोपाल गुरुङज्यूले 6वटा पिल्लर गाडेर उहाँ बितेर गइसक्नु भएपछि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा हामीले झापाको मेचीनगरमा मङ्गोल रिसर्च सेन्टरको भवनलाई चाहिँ प्रारम्भिक चरणको भवनको रूपमा भए तापनि त्यसलाई पूर्णता दिन सफल भएर हामीले एउटा ताला खोल्न सफल भयौँ। फेरि अगाडि बढ्ने बित्तिकै त्यहाँनिर अर्को एउटा ताला थियो, त्यहाँनिर चाहिँ फेरि के थियो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जीवित तुल्याउनको निमित्त उहाँको एउटा शालिग निर्माण गर्ने र शालिग राख्नको निमित्त एउटा पार्क बनाउने अर्को एउटा ताला त्यहाँनिर झुन्डिएको थियो। त त्यो काम पनि तपाईँ हामी सबैजना मिलेर गर्न सकिसकेपछि त्यो ताला पनि खुलेर अगाडि बढिसकेपछि फेरि अर्को एउटा नयाँ काम देखियो। त्यहाँनिर के देखियो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई म जीवित छँदाखेरि सहयोग गर्नुहुने झापा जिल्ला निवासी हाम्रो सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सदस्य दिलीप धिमालज्यू, त्यसै गरी दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यू, उहाँहरूले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई निस्वार्थ भावनाले सहयोग गर्नुभएको कारणले गर्दाखेरि निकट भविष्यमा एमएनओ अलिक बढेर गएपछि, एमएनओ अलिकति चाहिँ बढी शक्तिशाली भएर गएपछि उनीहरूको आवश्यकतामा चाहिँ सङ्गठनको तर्फबाट केही कुरा गर्नुपर्छ भन्ने कुरा श्रद्धेय प्रेसिडेन्टज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन दिएर जानुभएको कारणले गर्दाखेरि उहाँहरूको पनि अहिले तत्कालको आवश्यकतालाई महसुस गरेर दिलीप धिमालज्यू त्यसै गरी जलन्धर पाखरिनज्यूको पनि आवास निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। त्यसमा पनि तपाईँहरू सबैजनाको चाहिँ योगदान त्यस आवास निर्माण गर्ने क्रममा पनि तपाईँहरूको परेको छ। त्यो गर्न सफल भइसके पछाडि फेरि अर्को ताला पनि खुल्यो। अब रहेको एउटा अन्तिम ताला हामी करिब करिब 75% भन्दा ज्यादा काम हामीले सकिसकेका छौँ। अब एउटा ताला महत्त्वपूर्ण ताला छ त त्यो भनेको इलाम जिल्लाको सन्दकपुरमा निर्माण भइराखेको यो मंगोल म्युजियम सन्दकपुर इलामको भवन छ। त्यो भवन परिसरभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अनिकालमा साथ दिनुहुने वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिंगापुरे र वीरेन लामा गुरुङज्यूको विषयमा त सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशन 2071 सालमा धरानमा सम्पन्न भइराखेको थियो। त्यति बेला धरानमा हामीले सङ्गठनको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशन गर्दै गर्ने क्रममा धरानबाटै सङ्गठनमा जोडिनु भएको एकजना चेली हुनुहुन्थ्यो, भर्खर भर्खर सङ्गठनमा जोडिनु भएको एक वर्ष पनि मोटामोटी पुरा भएको थिएन। त उहाँको चाहिँ अकालमै मृत्यु भयो। सङ्गठनमा जोडिने बित्तिकै मृत्यु भइसके पछाडि त्यहीँको साथीहरूको चाहिँ सल्लाह मुताबिक सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा उहाँको तस्बिरलाई राखेर चाहिँ हामीले श्रद्धाञ्जली अर्पण गर्दै गर्ने क्रममा चाहिँ सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई निर्देशनै दिएर मेरो निमित्त एमएनओको निमित्त ऐतिहासिक सहयोग गर्ने मान्छे चाहिँ त्यो इलामको दुईजना भाइहरू हो। अनिकालको समयमा पनि सहयोग गर्ने उनीहरू दुईजना मध्ये एकजना बितेर गइसकेको छ, एकजना बाँचेको छ। त्यो मरेको जो छ उसको चाहिँ भोलिको खुल्ला घोषणा सभा कार्यक्रममा तिमीले जसरी भए पनि फोटो खोजेर लिएर आउनु भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेलै निर्देशन गर्नुभएको थियो। त भोलिपल्ट हतार हतार फोटो खोज्दाखेरि फोटो नभेटिसके पछाडि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले फेरि सोद्धाखेरि चाहिँ उहाँको फोटो भेटिएन, अहिले पछि हामी ल्याएर राख्छौँ भन्दै गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो कुरा चाहिँ तिमीले आउने सङ्गठनमा अबको दिनमा आउने आगामी पुस्ता सबैलाई इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ त्यसै गरी मानबहादुर राई सिंगापुरेले एमएनओ बचाउनको निमित्त अनिकालमा पनि साथ दिने उनीहरू अग्रज कार्यकर्ता हुन् भन्ने कुरा चाहिँ तिमीले सधैँभरि आउने पुस्तालाई चाहिँ भन्नुपर्छ है, भन है भनेर सङ्गठनको वर्तमान प्रेसिडेन्ट चाहिँ श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ भन्ने निर्देशनै दिएर जानुभएको थियो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले अराउनु भएको काम हामीले गर्न सकि नै नसकेको कारणले गर्दाखेरि हामी सत्तामा पुग्ने कुरा, चुनाव जित्ने कुरा, शक्तिमा पुग्ने कुरा, फल खाने कुरा त्यसमा किन ढिलाइ भइराखेको छ त भन्दाखेरि उहाँले भन्नुभएको प्राथमिक कुराहरू नै हामीले पुरा गर्न सकि नसकेको कारणले गर्दाखेरि हामी ढिला भइराखेका रहेछौँ। यस कारणले गर्दाखेरि श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेपछि हामीले नगरी नहुने महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेर जानुभएको, अराएर जानुभएको केही प्राथमिक कामहरूलाई पहिला सकेर मात्रै बल्ल त्यो ताला खोलेपछि चाहिँ हामीले चुनाव जित्ने कुरा, फल खाने कुरा त्यो ठाउँमा चाहिँ पुग्न सफल हुने रहेछौँ। यस कारणले गर्दाखेरि पनि सन्दकपुर इलाममा चाहिँ मंगोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण गर्ने, त्यही भवन परिसरभित्र वीरेन लामा गुरुङ जसले इलाम जिल्ला सभालाई चाहिँ निरन्तर अगाडि जिल्ला सभाको अध्यक्षको हैसियतले कार्य गर्नुभयो, पछि केन्द्रीय सभाको सदस्य, केन्द्रीय सल्लाहकारसम्म हुनुभयो। त्यसै गरी वीरेन लामा गुरुङज्यू पछाडि इलाम जिल्लाको जिल्ला सभाको कार्यभार सम्हाल्नको निमित्त सिङ्गापुर प्रहरीमा कार्यरत रहँदाखेरि नै चाइनिजहरूले मङ्गोलको विषयमा त्यति बेला चर्चा परिचर्चा गरेको सुनेर आउनुभएको रहेछ मानबहादुर राई सिङ्गापुरेज्यू। र नेपाल आइसक्नु भए पछाडि हिजो सिङ्गापुरमा जागिर गर्दाखेरि सुन्नुभएको मङ्गोल शब्दै जोडिएको यता नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन राज्यिक सङ्गठन भेटिसक्नु भएपछि अब म यसैमा लाग्नुपर्छ भनेर उहाँले एउटा दृढ सङ्कल्प गरेर एमएनओमा लाग्ने कोसिस गर्नुभयो। त त्यसै सिलसिलामा चाहिँ वीरेन लामा गुरुङज्यूको कार्यकाल पछाडि चाहिँ मानबहादुर राई सिङ्गापुरेज्यूले आफ्नै घरमा फेरि उहाँले पनि सङ्गठनको बोर्ड झन्डा अहिलेसम्म पनि इलाम जिल्ला सभाको कार्यालय उहाँकै घरमा छ, उहाँको निधन भएर गए तापनि। त यसरी सङ्गठनलाई जीवित तुल्याउनको निमित्त उहाँहरू दुईजना अग्रज कार्यकर्ताहरूले खेल्नु भएको त्यो भूमिकालाई मध्यनजर गर्दै अब सङ्गठनको तर्फबाट उहाँलाई न्याय गर्नको निमित्त, किनभने उहाँहरू भनेको यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त मानव अधिकार असली रूपमा कार्यान्वयन गराउनको निमित्त, नेपालको आम नागरिकहरूलाई सुसूचित गराउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको त्यो ऐतिहासिक अभियानमा जोडिनु भएको पात्रहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि सधैँभरि जीवन्त तुल्याउनको निमित्त भनेर हामीले यो भवन निर्माण गरिराखेका छौँ। र यो भवन परिसरभित्र नै वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिंगापुरे सहित महामानव डाक्टर गोपाल गुरुङज्यू गरेर उहाँहरू तीनजनाको पूर्ण पदको शालिग राखेर त्यो भवनलाई पूर्णता दिने गरेर चाहिँ त्यो अभियान अगाडि सारेका थियौँ। र यो सार्दै गर्ने क्रममा फेरि विपक्षीहरूबाट चाहिँ के हुन थाल्यो भन्दा, जस्तै हामीले चाहिँ झापामा दिलीप धिमालज्यू, त्यसै गरी दोलखामा जलन्धर पाखिनज्यूलाई।